यो गणतन्त्र गनाउने कसले बनायो? नेपाली जनताले बनाएको होइन, बनाउने त त्यही टाउकेहरू हो नि।
आफ्नै विरुद्ध उभिने परिस्थितिको सिर्जना हुँदा प्रधानमन्त्रीले दिएको जवाब तपाईँले बुझ्नु भएन कि उहाँले बुझ्नु भएन?
यो यो राजतन्त्र युग युगसम्म रहिरहनेछ। पालो आउँछ, देखाउँछन्।
जेठ 15 गते आउँछ।
सबैजना आसेपासे झोलेहरूको संरक्षण नगर्नुहोस्, अपराधीलाई अपराधी भन्न सक्नुहोस्। महान्यायाधिवक्ता कार्यालयबाट सरकारी वकिलबाट पत्र गएको होइन, प्रधान गनाउने गणतन्त्रको निरङ्कुश लाग्न खोज्नु भएको छ, त्यसको विरुद्धमा हामी नेपाली जनता उठ्दैछौँ 15 गते।
प्रहरीका आइजीले बोलेको होइन संसदीय
स्विस ब्याङ्कमा पैसा त कसले राख्ने रहेछ? यही गणतन्त्रका गनाउने नेताहरूले त राख्ने रहेछ। यदि साँच्चीकै यो राष्ट्रप्रति वफादार छ भने यो सरकार त्यो पाना पल्टाएर हेरोस्। यो संविधान त रेडिमेड रेडी थियो, रेडिमेड तयार थियो,
तलब भत्ता तपाईँहरूले यतिकै पचाउनु भयो त्यति बेला, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला।
पचाए। म स्वयं थिएँ, म पनि थिएँ। पक्रे पक्रोस् न, मैले भने नि साँच्चीकै तपाईँहरूले नेपाली जनताको करबाट तलब खाइराख्नु भएको छ भने एकचोटि नेपालको झन्डालाई सम्झनु, पार्टीको झोले नेतालाई होइन। उहाँले भन्ने कुरा होला, हाम्रो हातमा पावर सत्ता छ भन्दैमा जे पनि पाक गर्यो भने त्यो अब नसोच्नुहोस्, आउनुहुन्छ।
यहाँ मनगढन्ते आयो 5वटा बुँदा पनि भन्ने भइसक्यो।
त्यो त हामी पटक पटक भनिराखेका छौँ, सरासर अन्यायपूर्ण छ। त्यस्ता कुरा बोलिरहँदाखेरि पनि हामी कस्ता नेपाली जनता हौँ के?
दर्शकवृन्द नमस्कार। हामीसँग पूर्व सांसद, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँ अभियानकी नेत्री गङ्गा चौधरी हुनुहुन्छ। सुरुमा त यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
गङ्गाजी, तपाईँलाई पूर्व सांसद पनि भन्नु पर्यो। अब पद प्रतिष्ठाका कुरा गर्ने हो भने फरक फरक तरिका हुन्छ, राजनीतिबाट जोडिएला। अहिले म तपाईँलाई अभियानबाट सुरु गर्न चाहन्छु। तपाईँहरूको यो नेपालमा राज संस्था पुनर्स्थापना गर्ने अभियान कहाँ पुग्यो भन्ने हो मेन प्रश्न।
अब मैले पनि तपाईहरूकै मिडिया मार्फत बोल्ने हो र गरिरहेको छु। अब म संसद, मलाई अघि नै तपाईँले सम्बोधन गर्दाखेरि म पूर्व संसद प्रतिनिधि सदस्य पनि भएँ, संविधान सभा सदस्य पनि भएँ, बनाउने बेलामा म थिएँ।
यो देशको संविधान बनाउने व्यक्ति हो तपाईँ,
र यो संविधान बनिरहँदाखेरिदेखि नै गङ्गा चौधरी मात्रै होइन, आम हामी यहाँका तराईका धरतीपुत्रहरू, थारू समुदाय खास गरिकन हामी यो संविधानको बडखिलाफमा थियौँ। हामी त्यो ठाउँमा पुग्नुपर्छ भन्ने उद्देश्यले हामीले अन्तरिम संविधान 2063लाई मानेर हामी के भन्छ चुनावमा भाग लियौँ। तर त्यो ठाउँमा गइसकेपछि नेपाली जनता र राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाउनुपर्छ भन्ने उद्देश्यले हामी सदनभित्र छिर्यौँ। फलस्वरूप थरुहटबाट, त्यो थरुहटबाट आइसकेपछि जुन अन्तरिम संविधानले थारू समुदायलाई मधेसी सूचीमा राख्यो, जो कि आदिवासी धरतीपुत्र तराईका भूमिपुत्र भनेको थारू समुदाय हो, अनि मधेसी कोटामा राख्यो र तराईका भूभागलाई मधेस एक प्रदेश भन्ने अभियानका साथ तिनीहरूको मधेसीहरूको माग मुद्दा सम्बोधन गर्नतिर लागेको हुनाले गर्दाखेरि हामी थारू समुदायहरू आन्दोलित भयौँ। 2065 सालमा अन्तरिम संविधान 2063 सालकै संविधानकै विरुद्धमा हामी आन्दोलन गर्दा हाम्रो आन्दोलनमा 5 जना शहादत प्राप्त गरे, शहीद घोषणा पनि गरायौँ हामीले, मेरै घरबाट शहीद पनि भए। तर हाम्रो उद्देश्य के थियो भने त्यो संविधानभित्र छिरिसकेपछि राष्ट्र विरुद्धमा भइरहेका गतिविधिको आवाज नेपाली जनता सामु पुर्याउने हाम्रो मेन मकसद र उद्देश्य त्यो थियो। र फलस्वरूप त्यो संविधान 2072मा बनिसकेपछि म लगायत हामी 56-57 जनाले हामी सिग्नेचर गरेनौँ, संविधानलाई मानेनौँ। र जुन दिन संविधान जारी भयो त्यो दिन थारू समुदाय अहिले पनि हामी ब्ल्याक आउट, अहिले पनि कालो दिवस मनाउँछौँ। अरूजनाले मैनबत्तीले प्रज्वलन गरे, तर थारू समुदायले चाहिँ त्यसको ब्ल्याक आउट पनि गरे। र हामी अहिले पनि प्रत्येक वर्षको 2072 साल असोज 3 गते कालो दिन भनेर हामी आफ्नो वाल के अरे फेसबुकको वालपेपर पनि रङ्गाउँछौँ र हामी माइती घर मण्डलामादेखि लिएर
कस्तो संविधान बनाउनु भयो त? त्यसो भए तपाईँ आफैले विरोध गर्नुपर्ने संविधान भन्ने पनि त हो नि प्रश्न।
अब तपाईँको त्यहाँ के भयो भने नेपाली जनताहरूले नेपाली जनताको जुन राय सुझाव सङ्कलन गर्न गएको जुन दस्तावेजहरू थियो, तर जनताले दिएको सुझावको एउटा पानासम्म पल्टाएनन्। अहिले पनि सिंहदरबारभित्र गएर हेर्नुहुन्छ भने तपाईँ बोराको बोरा चाङ लागेर जुन पानाहरू छ र त्यो संविधान जुन जनताले दिएको सुझावको कुनै अर्थै रहेन। जति पैसा फाले पैसै खर्च गरेर संसदहरू जाने हो नि त प्रत्येक जिल्ला क्षेत्रमा, तर त्यहाँ एउटा पाना पनि पल्टाएन। अहिले पनि म भन्छु, यदि साँच्चीकै यो राष्ट्रप्रति वफादार छ भने यो सरकार त्यो पाना पल्टाएर हेर्नुहोस्।
ती पान्नाहरूमा राजा र धर्मको बारेमा लेखेको छ, तराईको बारेमा लेखेको छ।
त्यो पानामा तपाईँको त्यहाँ 85 एकदम सबैजनाले तराईका बासिन्दाले तराईको विषयमा फोकस गरेर सबैजना आफ्नो सुझाव दिएका छन्, पहाड हिमालका दाजुभाइ दिदीबहिनीहरूले सबै दिएका छन्। तर त्यो संविधान, यो संविधान हामी नेपाली जनताले को राय सुझाव र नेपाली जनताका नेता संसदहरूले बनाएको भनेर तपाईँहरूले ठान्नुहुन्छ भने अहिले पनि तपाईँहरू भ्रममा हुनुहुन्छ। म यो भन्छु कि अहिले पनि भ्रममा हुनुहुन्छ। यो संविधान त रेडिमेड रेडी थियो, रेडिमेड तयार थियो। त्यो अब कुन देशमा गएर कुन ठाउँमा बसेर तयार पारे त्यो म भन्दिनँ, तर
तलब भत्ता तपाईँहरूले यत्तिकै पचाउनु भयो त्यति बेला, हो स्वीकार्नु पर्यो नि त।
पचायौँ भन्नु पर्यो, सत्य कुरा बोल्नुपर्छ। तर हामी नेपाली जनताको आवाज पटक पटक सदनमा बुलन्द गर्दाखेरि हामीलाई विरोधी, राष्ट्रद्रोही, विखण्डनकारीसम्मको हामीले बिल्ला ओढ्नुपर्ने अवस्था सिर्जना भयो। यहाँसम्म कि हामीले त्यो संविधान बनिरहँदाखेरि हामी कतिपटक त हामी संसद बहिष्कार पनि गऱ्यौँ। त्यतिखेर पार्टीका झोलेहरू, त्यो म भन्छु झोले नै भन्छु, हिजोको दिनमा जति पनि
हिजोको दिनको एमालेकी झोले गङ्गा चौधरी,
म पनि उनीहरूले जे पनि भन्दाखेरि गलतै गरे पनि ठिक छ भनेर ताली पड्काउने म पनि थिएँ एउटा, नपिटेको होइन, सत्य कुरा बोल्नुपर्छ हामीले आफूले। अब अहिले म भन्छु, अहिले हामीले त्यो गरेको गल्तीहरूलाई प्रायश्चित गर्ने बेला भएको छ। यदि साँच्चीकै नेपाल बचाउनु छ भने, साँच्चीकै देश बचाउनु छ भने, साँच्चीकै यहाँका युवाहरूलाई विदेशबाट आफ्नै स्वदेशमा पानी र जवानीको कार्यान्वयन गराउनु छ भने, साँच्चीकै नेपालको हामी नेपाललाई स्वर्ग बनाउनु छ भने हाम्रा युवाहरू दैनिक 8-9 हजार युवाहरू विदेशीएका छन्, तिनीहरूलाई स्वदेशमै लगानी लगाउनका लागि, स्वदेशमै रोजगारीको स्थापना गर्नको लागि यदि हो भने अहिले हामीले हिजोको दिनमा गरेका गल्ती कमी कमजोरीहरूलाई प्रायश्चित गर्ने बेला भएको छ। म आज गङ्गा चौधरी म एउटा कुरा भन्छु, हिजोको दिनमा पार्टीका नेताहरूले जे जे भने त्यो त्यो गरे। हामी राजतन्त्र मुर्दाबाद पनि भन्यौँ, भारतीय विस्तारवाद मुर्दाबाद भन्यौँ, अमेरिका साम्राज्यवाद मुर्दाबाद भन्यौँ होइन।
माओवादीले त सुरुङ युद्धको योजना बनायो भारतसँग,
अब आफू त्यहाँ बस्ने, हालीमुहाली गर्ने अनि नेपाली सोझा साझा जनताहरूलाई सुरुङ मार्गको तयार गरेर युद्धको तयारी गर्ने त्यही माओवादीहरू आज हेर्नुहुन्छ भने जब नागरिकता विधेयक सदनमा टेबल भइरहँदाखेरि त्यही प्रचण्ड गएर जदौ मालिक मेरो यो गठबन्धन र मेरो सरकार जोगाइदेऊ, तिमीहरूले भने जस्तो नागरिकता विधेयक पास गर्छु भनेर पठाएको होइन, गरेको होइन। यो कुरा आम नेपाली जनताहरूले बुझ्नुपर्छ। गङ्गा चौधरी त्यतिकै पार्टी छोडेको होइन। यो कुराबाट पनि गङ्गा चौधरीलाई जतिजनाले गाली गर्ने मन लाग्छ गर्नुहोस्, हो म सहन्छु। अहिले राजावादी भन्नुहुन्छ, जे जे वाद बनाउन चाहनुहुन्छ सब म सहन्छु, तर सहन्छु, तर मेरो राष्ट्रमाथि कसैले अन्तर्घात गर्न खोज्यो भने त्यसको विरुद्धमा गङ्गा चौधरी।
टिकट नपाएको झोक चाहिँ होइन।
मलाई टिकट त म अरू पार्टीले पनि मलाई दिनलाई तयार थियो, तर मैले के भने म पार्टीमा जाँदिनँ, कुनै पनि पार्टीमा जाँदैन। म एउटा स्वतन्त्र भएर आफ्नो भोटमा आफै सुरक्षित गर्छु। हार जित आफ्नो ठाउँमा छ, मैदानमा उत्रिन्छ मान्छे होइन, त्यो मलाई थाहा थियो म हार्छु भनेर। किनकि म जति पनि मेरो के भन्छ मतलब भत्ता पाउँथेँ, म सङ्गठनमै सबै लगानी लगाउने मान्छे गङ्गा चौधरीलाई बहिष्कार गर्यो भने राम्रा मान्छेको लागि त पार्टी होइन रहेछ भन्ने कुरा त यहाँबाट पनि फिलिङ हुन्छ। हामी जस्तो अलिकति पढे लेखेका मान्छे, हामी जस्तो अलिकति सचेत नागरिकले यो कुरा बुझेनौँ भने हामी कुन अवस्थामा हुन्छौँ भन्ने कुरा हामीले मनन गर्नुपर्ने बेला।
गङ्गा चौधरी जस्तो संसद थर्काउने मान्छे किन चाहियो भनेको नटेर्ने मान्छे।
अब राम्रो के अरे राम्रो बोल्ने, देशको लागि बोल्ने, उत्पीडनमा परेका वर्ग, राष्ट्र र राष्ट्रियता, नेपाली जनताको हितमा बोल्ने मान्छेलाई त यहाँ कहाँ छ र काम? हेर्नुहुन्न, त्यो अस्ति भर्खरै हाम्रो शिवसेना नेपालको अध्यक्षलाई अनिल बाबु बस्नेतलाई उहाँ जबदेखि राजा, जस्तै त्रेता युगको कुरा गरौँ म, त्रेता युगमा राम भगवान वनवास जाँदाखेरि बानर सेना पनि वनवास गएका थिए।
अनिल बाबा, अनिल बस्नेत।
त्यस्तै गरी हाम्रा देशका हामी चिन्न नसकेका, हामी आफ्नै भूमिको एउटा भगवानलाई चिन्न नसकेको हामी नेपाली नागरिक, जुन हामी एउटा विष्णु भगवानको अवतार राजालाई पनि मान्छौँ, उहाँलाई कानुनी रूपबाट के भन्छ राज संस्थाबाट बहिष्कार गरिसकेपछि, राज संस्थाबाट राजाबाट हटाइसकेपछि शिवसेना नेपाल पनि के भन्छ राजासँगै वनवास गएको अवस्था हो।
अहिले पनि धर्म, संस्कार र राष्ट्र र राष्ट्रियताको लागि एक धर्म एक नीति
वनवास, राजासँग सँगै वनवास जानु पर्यो, राजासँग सँगै वनवास गएको मान्छे जुरुक्क उठेर आएर फेरि राजावादी आन्दोलनमा 15 गते आएर तिनकुनेमा आएर ढुङ्गा हानेर अनि फेरि अर्को हिरासतको बासमा जानु पर्यो।
हो। अब भन्नुहुन्छ भने सत्य कुरा हामीले बोल्नुपर्छ।
त्यही भयो नि, आरोप लागेको त त्यही हो नि।
अरे आरोप त त्यही आगजानी र ढुङ्गा मुढा, जो कि गर्दै नगरेको व्यक्ति, त्यो ढुङ्गा मुढा म स्वयं थिएँ, म पनि थिएँ।
तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला, भनेपछि तपाईँ पनि पक्राउ पर्ने खतरा छ।
पक्रे पक्रोस् न, मैले भने नि यदि राष्ट्र र राष्ट्रियताको लागि स्वतन्त्र निस्वार्थ भावनाले राष्ट्र र राष्ट्रिय र नेपाली जनताको लागि आवाज उठाउनेलाई त्यसलाई अपराध मानिन्छ भने हामी शिवसेना नेपालले हजारौँ अपराध गर्न तयार छौँ अझै पनि। यदि स्वतन्त्र तरिकाले राष्ट्र र राष्ट्रियताको लागि, देशको लागि, आफ्नो नेपाल भूमिको लागि, आफ्नो जन्म जननी मातृभूमिको लागि आवाज उठाउँदा उठाउँदै कसैले गिरफ्तार गर्यो भने, आवाज उठाउने त्यसलाई अपराध मान्यो भने त्यस्तो अपराध गङ्गा चौधरी हजारौँ अपराध गर्न तयार छ, म अहिले भन्छु। र यो आवाज उठाउँदा उठाउँदै गोली कसैले हान्न आयो भने म गोली छाती थाप्न पनि तयार छु, म यस्तो मान्छे हो। त्यसैले म के भन्न चाहन्छु भने प्रशासनका आदरणीय मैले प्रहरी प्रशासन सबैलाई म भन्न चाहन्छु, यदि साँच्चीकै तपाईँहरूले नेपाली जनताको करबाट तलब खाइराख्नु भएको छ भने एकचोटि नेपालको झन्डालाई सम्झनु, पार्टीको झोले नेतालाई होइन, पार्टीको नेतालाई होइन। दल त देश रहेन, दल रहला, देशै नरहने खतरा सिर्जना भइसकेको हुनाले गर्दाखेरि मैले एकचोटि तपाईँ पनि एउटा राष्ट्र सेवक भएको कारणले सही सत्य तथ्य एउटा के भन्छ 100वटा अपराधी, एउटा भनाइ छ, 100वटा अपराधी छुटे छुटुन् तर एउटा निर्दोष मान्छे फस्नु भएन। म यो भन्छु, आस्थाको बन्दीहरू कुनै राष्ट्रद्रोह गरेका छैनन्, कुनै राष्ट्रद्रोह गरेका छैनन्, कुनै कल कारखाना बेचेका छैनन्, म कुनै मानव तस्कर गरेका छैनन्, कुनै मानवलाई भुटानी शरणार्थी बनाएर बेचेका छैनन्।
गणतन्त्र विरुद्ध उभिए,
उनीहरू त राष्ट्र र राष्ट्रियताको लागि बोलेका छन्, गरिब भुइँ मान्छेको आवाज बोलेका छन्। भुइँ मान्छेको आवाज उठाउने मान्छेलाई, गरिबको पक्षमा बोल्ने मान्छे, विदेशमा मर्दाखेरि उनीहरूको लास ल्याउने मान्छेलाई तिनीहरूले जुन ठुना हटकडी लगाएका छन्, यो सरासर सोझा सादा जनताको आवाज उठाउने माथिको के भन्छ यो गणतन्त्रको सबभन्दा ठुलो निरङ्कुश शासन पद्धति लगाउन खोजेका छन्। यो
प्रधानमन्त्री निरङ्कुश बन्नुभयो, सरकार निरङ्कुश बन्न खोज्यो भन्न खोज्नु भएको त।
हो एकदम। त्यसकारण म के भन्छु भने यो सरकार साँच्चीकै जनता र उत्पीडनमा परेको वर्ग र राष्ट्रताको लागि बोलेको भए यस्तो विरोधको स्वरहरू हामी उठाउनु पर्ने बाध्यता सिर्जना हुने थिएन। यो सिर्जना कसले गरायो? यो गणतन्त्र गनाउने कसले बनायो? नेपाली जनताले बनाएको होइन। बनाउने त त्यही टाउकेहरू हो नि। एउटा नेपाली जनतालाई, असली भुटानीहरूलाई, शरणार्थीहरूलाई अमेरिका नपठाइकन आफ्नो आसेपासेहरूलाई पैसाको खेलमा खेलेर भुटानी शरणार्थी बनाउने मान्छे, मानव तस्कर चाहिँ आज परराष्ट्र मन्त्री बन्ने हैन, जो राष्ट्रको जनता उत्पीडनमा परेको वर्गको आवाज उठाउनेको चाहिँ मुखमा ताला लगाउने, हातमा हटकडी लगाउने कुन नैतिकताले दियो? जो 17,000 मान्छे मार्ने आज खुल्लायाम पूर्व प्रधानमन्त्रीहरूलाई, उनले जो कि 5,000 मान्छे मारेको जिम्मा लिएको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्ने अनि उत्पीडनमा परेका वर्गको आवाज उठाउने चाहिँ हटकडी लगाउने। हामी नेपाली जनताहरूले बुझ्नु हो।
तपाईँका पहिलेका अध्यक्ष, तपाईँका पहिलेका नेता प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदमै उभिएर सार्वजनिक रूपमा संसदको रोस्टमबाट भनेको सुन्नु भएन? जेठ 15, त्यो जेठ 15 तपाईँहरूले परिकल्पना गरेको जेठ 15 कहिल्यै पनि आउँदैन, सुन्नु भएन?
जेठ 15
जेठ 15बाट त तपाईँहरूले त अभियानका रूपमा आन्दोलन घोषणा गर्नुभएको छ, सुन्नु भएन प्रधानमन्त्रीको जवाफ?
त्यो त
राप्रपा त्यहीँ थिएन, राप्रपाका सांसदहरू दर्शक हुन्, हेरेर बसेका छन्। राजेन्द्र लिङ्गदेन र कमल थापाहरू कुम जोडेर बस्दाखेरि, नवराज सुवेदीलाई बोकेर हिँड्दाखेरि तपाईँहरू चाहिँ के सोच्दै हुनुहुन्छ? प्रधानमन्त्रीले व्यवस्थामाथि चुनौती दिने हरेक कुराको प्रतिकार गर्ने भन्नुभएको छ, भनेको अर्थ हिजोकै आफ्नै कार्यकर्ता, हिजो आफूले मार्ग निर्देश गरेको कार्यकर्ता आफू आफ्नै विरुद्ध उभिने परिस्थितिको सिर्जना हुँदा प्रधानमन्त्रीले दिएको जवाब तपाईँले बुझ्नु भएन कि उहाँले बुझ्नु भएन?
हामी पनि यो यो मैले के भने उहाँहरू सबै बुझेका छन्, नबुझेका होइनन्, तर उनीहरूले खाएर लाएको बानी छोड्न सकेका छैनन्, त्यति मात्रै हो। अहिले भन्नुहुन्छ भने यो सरकार के राष्ट्र राष्ट्रियताको लागि बनेको सरकार हो?
तपाईँ आफै बुझ्नुहोस्।
त्यही भन्नुभएको छ प्रधानमन्त्रीले।
उहाँले भन्ने कुरा होला, उहाँले बोल्ने कुरा होला। अहिले नसोच्नुहोस् सबै थोक मेरो हातमा छ, भोलि के होला, एक दिन हामी सबैजनाले मरेर जानुपर्छ। म कसैलाई गाली गर्दैन। साँच्चीकै तपाईँहरूमा नैतिकता छ भने तपाईँहरूले गरेको राजासँग गरेको 2063 सालको वैशाख 11 गतेको 5 बुँदे सहमति अक्षरशः पालना गर्नुहोस्, यति मात्रै भन्छु म गाली गर्दिनँ। राजाले नेपाली जनता नमरोस् भनेर हाँसेर गद्दी छोड्न सक्ने, तिमीहरू नेपाली जनतालाई मारेर आएको गद्दीमा अनि फेरि नेपाली जनतालाई शोषण गर्ने र नेपाली जनताको विरोधको स्वर उठ्दाखेरि तपाईँहरूले दबाउन खोज्ने, हाम्रो हातमा पावर सत्ता छ भन्दैमा जे पनि गर्यो भने त्यो अब नसोच्नुहोस्, भोलिका दिनमा त्यही प्रहरीको गोली तिमीहरूतिर तेर्छन बेर छैन, तेर्सिन बेर छैन।
स्थिति त्यो आउँछ,
त्यो हुन सक्छ। तपाईँको 4-5 लाख नेपाली जनता सडकमा उत्र्यो भने सरकारले जति, राज्यले जति गोली ठोक भनेपछि पनि प्रहरीले गोली ठोक्दैन। ऊ पनि त नेपाली नागरिक हो नि, उसको पनि आमा बाबु भाइ बहिनीहरू पनि आन्दोलनमा आएका हुन्छन् नि। जस्तै म पनि एउटा प्रहरी परिवार हो, म त आएको छु नि। के मेरो दाजुभाइहरू छैनन् होला? मेरो भाइ बुहारी जेठानी देउरानीहरू छैनन् होला? के मलाई गोली ठोक्लान् त तिनीहरू? यदि होइन, साँच्चीकै यो देश चाहिएको छैन भने गोली ठोक्न पनि सक्छ, त्यो ठुलो कुरा होइन, आन्दोलन हो। त्यसैले म के भन्छु भने आम नेपाली जनताहरू नेपाललाई निकास दिनको लागि हामी लडाइँ झगडा होइन, हामीले जुन सरकारसँग राजासँग श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग गरेको सहमति अक्षरशः पालना गर्नुहोस्।
त्यसको त्यो सहमतिको ओरिजिनल ड्राफ्ट पनि त होला नि, त्यो चाहिँ किन देखाइदिएनन् राजाले?
छ त, मैले भने नि देखाउनु, त्यो देखाउनुहुन्छ, त्यो त हामी पटक पटक बनिराखेका छौँ।
खै कहाँ छ? यहाँ मनगढन्ते आयो 5वटा बुँदा पनि भन्ने भइसक्यो।
म 4 र 5 नम्बर बुँदा मात्रै म भन्छु, अरू त अरू अरू छ, महत्त्वपूर्ण छ।
हो, त्यो पूर्व राजाले त्यो फेरिस्त देखाइदिए त तपाईँले भनेको 4 र 5 नम्बर बुँदाको प्रमाण यहाँ छ, यो हो आधिकारिक बुँदा भनेर देखाउन पाउनुभयो नि त तपाईँहरू पनि।
4 छ। तपाईँको चौथो नम्बरको बुँदा के छ भने राज संस्था राजतन्त्र भन्ने छ, राज संस्था होइन, राजतन्त्र युग युगसम्म रहिरहनेछ। चौथो नम्बरको बुँदा नेपालमा यो रहिरहनेछ, राजतन्त्र युग युगसम्म रहिरहनेछ।
नेपालमा राजतन्त्र युगौँ युगसम्म रहिरहनेछ।
र पाँचौँ नम्बरमा के छ भने माथि उल्लेखित सबै बुँदाहरू इमान्दारिताका साथ अक्षरशः कार्यान्वयन गरिनेछ।
5 बुँदाहरू अक्षरशः कार्यान्वयन गरिनेछ भन्ने हो।
यही हो।
अनि त्यो देखाइदिए हुन्थ्यो नि त पूर्व राजाले।
आउँछ, पालो आउँछ, देखाउँछन् सबैजना।
जेठ 15 गते आउँछ,
सरकार श्री 5 महाराज धीराज सरकारले हाम्रो रूपन्देहीमा भन्नुभएको होइन, भैरवाको कार्यक्रममा उहाँले के भन्नुभएको छ भने आउनु सबैजना मिलौँ, हिजोको हामीबाट भएका गल्ती कमजोरी त्रुटिहरू सच्याउँदै अब राष्ट्रलाई निकास दिउँ। यो गलत कुरा हो, यो गलत कुरा हो। राष्ट्रलाई निकास दिनु के गलत कुरा हो? अनि राजाको खेदो खन्ने, राजाले त कसैलाई
राष्ट्रलाई निकास दिनु, समस्यामा छ भने त्यसलाई निकास दिनु, समृद्धिमा लानु, स्वरोजगारका स्थितिहरू सिर्जना गर्नु, ती कुराहरू त राम्रा कुरा हुन्।
निकास दिनु पर्यो, हो समृद्धिमा हो गर्नु, त्यो बसेर छलफल गर्नु पर्यो। ऊ पनि त देशका नागरिक त हुन् त, तर उनलाई हामीले दुश्मनको रूपमा हेरेका छौँ अनि उनलाई भाइ माराको आरोप लगाउँछौँ, के के सुन चोर मूर्ति चोर भन्छ।
सुन चोर, मूर्ति चोर,
सुन चोर मूर्ति चोर त को छ अहिले? सबभन्दा ठुलो तस्कर त एमाले कम्युनिस्टहरू छन्। सुन तस्कर माओवादी, बैङ्क लुट्ने माओवादी, अनि भ्रष्टाचारी अपराधी लुकाउने एमाले, कल कारखाना उद्योग धन्दा बेच्ने काङ्ग्रेस
त्यो सर्पाको खुट्टा सर्पाले देख्छ भने जस्तो हो कि
हो। त्यस कारणले म के भन्छु भने हामीबाट गल्ती कमजोरी भएका होलाौँ, त्यो गल्ती कमजोरीलाई सच्याउने र प्रायश्चित गर्ने बेला यही भएको छ। देश साँच्चीकै मरुभूमिमा एकदम दलदलमा फसेको छ, जर्जर अवस्थामा पुगिसकेको छ।
जर्जरै अवस्थामा पुगिसक्यो,
अब आज गङ्गा चौधरी बोलिरहँदाखेरि एमाले काङ्ग्रेस माओवादीहरूले मलाई गाली गर्छन्, गर्नुहोस् तपाईँहरू,
भाग नपाएको झोँक त भन्ने आरोप लगाएकै छन् नि।
तपाईँहरू गाली गर्नुहोस्, तपाईँहरूको गाली नै मेरो आशीर्वाद हो। म आशीर्वादको रूपमा लिइराखेको छु। म नमरुन्जेलसम्म राष्ट्र र राष्ट्रताको लागि बोलिरहन्छु। विदेशीहरूलाई नागरिकता बेचिराखेका छन्, तपाईँहरू आफै हेरिराख्नु भएको छ। भोलि हाम्रो देश सोमालिया नहोला भन्न सकिन्न। यो कुरा हामीले आफ्नो कुर्सी बचाउनको लागि जे पनि गर्ने, आफ्नो शासन सत्ता र प्रधानमन्त्री सब थोक प्रधानमन्त्री होइन, हामी पहिले यो असल नेपाली नागरिक बन्न सकौँ। म यति मात्रै भन्छु, हामी असली यो नेपाली
देश खाएर शेष पल्टेका ओली, देउवा, प्रचण्ड जस्ता नेतालाई आज गङ्गा चौधरीले पढाउनु परेको छ। त्यसो भए
एकदम यसलाई यो अर्थ लाग्नु भएन, पढाउनु पर्यो। उहाँहरूले पनि उहाँहरूको गुरुहरू होलान्, तर म के भन्छु भने म एउटा तपाईँहरूको छोरी, तपाईँहरूको चेलीबेटी, आज म यो सुझाव दिँदैछु, जानेको कुरा, आफूले बुझेको कुरा, आफूले मनन गरेको कुरा, साँच्चीकै हामी नेपाली नागरिक एकचोटि बनेर हेरौँ। तपाईँहरू आसेपासे झोलेहरूको संरक्षण नगर्नुहोस्, अपराधीलाई अपराधी भन्न सक्नुहोस्। साँच्चीकै म यो भन्छु, अपराधीलाई अपराधी भन्न सक्नुहोस्। त्यो अपराधीको कारणले गर्दाखेरि साँच्चै तपाईँहरूले अपराध गर्नु भएको छैन भने तिनीहरू सजाय ल्याउनुहोस्। कानुन त सबैको लागि हो नि, साना ठुला धनी गरिबको लागि एउटै हुन्छ। चाहे अलिसान महलमा बसेको मान्छे किन नहोस्, चाहे टुटेको झुप्रीमा बसेको मान्छे किन नहोस्, सूर्यको किरण एक नासले दिन्छ। चाहे सानो बच्चा नाबालक बच्चा होस्, चाहे के भन्छ वृद्ध वयस्क अवस्थाको के भन्छ हाम्रो आमा बाबु किन नहोस्, बुढो छ यो घाम सक्दैन भनेर त सूर्य कम गर्दैन आफ्नो आँच। आँच त सबैलाई बराबर हुन्छ नि, सूर्यको किरण त एक नासले दिन्छ। त्यस्तै गरी कानुन भनेको सबैलाई लाग्ने कुरा हो। तर यहाँ आज के भनेको छ भने, आज हेर्नुहुन्छ भने रवि लामिछानेकै कुरा गरौँ।
मैले जोड्न खोज्दै थिएँ,
रवि लामिछाने भनेको अपराधी भए, अनि उनीहरूको ऋषिकेश पोखरेलहरू निर्दोष भए, दुधले नुहाएका मान्छे भए, धनराज गुरुङ जस्ता मान्छे दुधले नुहाएका मान्छे भए। यो कुरा सरासर सरासर अन्यायपूर्ण छ।
सम्बन्ध विच्छेद गरेको
त्यसकारणले यो देशमा नेपाली जनताहरूको विरोधको स्वर उठ्नु स्वाभाविक हो। तपाईँहरू साँच्चीकै राष्ट्रप्रति वफादार भइदिएको भए, नेपाली जनताहरूप्रति वफादार भइदिएको भए यस्तो विरोधको स्वरहरू उठ्ने थिएन, स्वयं गङ्गा चौधरी पनि आउने थिएन सडकमा। त्यसकारणले अब हामी देशलाई जोगाउनु बाहेक अर्को विकल्प छैन। हिजोको दिनमा हाम्रो देश केही हदसम्म आत्मनिर्भर थियो, आज सबै ठोकमा परनिर्भर भयो। एउटा कपडा उध्रियो भने सिलाउने सियो पनि नेपालमा पाउँदैन, यहाँसम्म कि एउटा धागोसम्म पाउँदैन नेपालमा। यस्तो देश बनाइसके, यस्तो कङ्गाल बनाइसके, नेपाली नेताहरू खुल्लम खुल्ला भनिराखेका छन्, हामी गरिब देशका नेपाली जनताहरू हामी चप्पल कारखाना बनाएर बस्ने होइन, त्यसैले हामी चप्पल बेचिदियौँ, चप्पल कारखाना बेचिदियौँ। खुल्लम खुल्ला नेपाली काङ्ग्रेसको महामन्त्री भन्छ कि सहमहामन्त्री भन्छ विश्वप्रकाशले नेपालगञ्जमा के अरे दाङ जिल्लामा गएर बोलेका छन्।
महामन्त्री नै हो नि, निर्वाचित महामन्त्री।
हो, महामन्त्री, निर्वाचित महामन्त्री। त्यस्ता कुरा बोलिरहँदाखेरि पनि हामी कस्ता नेपाली जनता हौँ के, त्यस्तालाई पनि ताली पिट्ने वाह वाह भन्ने उनीहरूले जे गरे पनि ठिक देख्थे, हामी नला
लालायित छन् गगन र विश्वप्रकाशलाई हेर्नका लागि नागरिकहरू।
त्यस्ता मान्छेलाई पनि हामी पछि पछि लाग्ने, हामी कस्तो नेपाली नागरिक हो कि? म यो भन्छु, कहिले हाम्रो बुद्धिमा बिर्को खुल्छ भन्छु कि म अहिले पनि। त्यस कारणले म के भन्छु भने जो कि हाम्रो
विश्वास कसलाई गर्ने गङ्गाजी? हिजो भर्खर अब रविजीकै प्रसङ्ग उठिहाल्यो, मिटर ब्याज पीडितहरू तपाईँ गृहमन्त्री हुँदाखेरि तपाईँ र हामी सम्झौता गरेको, हामीले न्याय पाएनौँ भनेर जसले जो थुनामा बसेको छ उसलाई गएर भेटेर हामीले न्याय किन पाएनौँ भनेर सोध्नु परेको छ। अनि उनी भन्छन् यो न्यायको लडाइँ हो, यो गरिब र धनी बिचको लडाइँ हो, यसमा हुन्छ यी, ल हेर्नुहोस् म पनि देश बनाउन भनेर आउँदा म थुनिएँ होइन।
अब तपाईँको प्रश्न त
अनि अर्को जसले रवि विरुद्ध उभियो भनेर भनियो त्यही व्यक्तिले मलाई जबरजस्ती धकलियो भन्छ।
होइन, अब हेर्नुहोस् न,
अब यहाँ विश्वास कसो गर्ने? जसले मुद्दा हाल्यो भनेर भन्यो ऊ पनि त्यही छ, उजुरी हाल्यो भनेर भन्यो।
अब अर्को कुरा, तपाईँ हिजोकै दिनमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि के भन्छ मुद्दा परेको छैन भनेर के भन्छ महान्यायाधिवक्ता कार्यालयबाट सरकारी वकिलबाट पत्र गएको होइन,
प्रहरीका आइजीले बोलेको होइन संसदीय समितिमा,
प्रहरी आइजीले बोलेको होइन संसदीय समितिमा। अनि त्यसपछि प्रधानमन्त्री, देशको प्रधानमन्त्री के भन्छ प्रचण्ड स्वयंले यहाँसम्म कि हाम्रो के भन्छ
प्रचण्ड स्वयंले, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली हुनुहुन्थ्यो त्यति बेला सत्ता साझेदार,
त्यो हो, उहाँहरू सबैले बोलेको कि के भन्छ रवि लामिछाने निर्दोष छ भनेर भने उनीहरू नै हो। आज उनी कसरी दोषी भए?
प्रचण्ड र ओलीको लोलीमा बोली मिलिरहेको थियो नि।
यस्ता त्यसैले म के भन्छु भने यो देशमा कानुन पहुँच नहुनेहरूको लागि मात्रै छ भन्नु पर्यो। एउटा गरिब सानालाई ऐन ठुलालाई चैन भनेको यही हो। र अर्को कुरा, गृहमन्त्रीज्यू, तपाईँ रमेश लेखक गृहमन्त्रीज्यू, म
तपाईँको त चिनजान पनि राम्रै छ।
उहाँलाई भन्न चाहन्छु, तपाईँकै निर्वाचन क्षेत्रको निर्मला पन्तलाई न्याय कहिले दिनुहुन्छ? मेरो पहिलो प्रश्न तपाईँलाई। र अर्को कुरा, तपाईँ यथाशीघ्र गृहमन्त्री हुनुहुन्छ, हिजोको प्रतिपक्षमा बस्दाखेरि तपाईँले बोल्नुहुन्थ्यो निर्मलाले कहिले न्याय पाउने भन्ने बोल्नुहुन्थ्यो। आज तपाईँ न्याय दिने ठाउँमा हुनुहुन्छ। त्यो अपराधी कुन ठाउँमा लुकेको छ, कुन डुलोमा लुकाएर राख्नु भएको छ? म स्वयं संसद हुँदाखेरि तपाईँकै संसदहरूले भन्ने गर्थे कि निर्मला पन्तको हत्यारालाई कहिले पक्रने भनेर भन्नुहुन्थ्यो। आज त्यही प्रश्न तपाईँहरूकै संसदहरूको प्रश्न मैले तपाईँलाई गरिराखेको छु। तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँकै निर्वाचन क्षेत्रको निर्मला पन्तको हाम्रो चेलीलाई कहिले न्याय दिनुहुन्छ र त्यो अपराधीलाई कहिले सार्वजनिक गर्नुहुन्छ? मैले तपाईँको मिडियाबाट प्रश्न गरेँ। र अर्को कुरा, तपाईँ अझै भन्नुहुन्छ आफ्नो प्रहरी प्रशासनलाई लगाएर नेपाली जनताको आवाज दबाउँछु भनेर सोच्नुहुन्छ भने तपाईँको दिवा सपना हुनेछ। यो कुरा तपाईँ आज तपाईँ यो मिडियाबाट मैले बोलिराखेको छु, तपाईँसम्म पुगोस्। तपाईँ नेपाली जनताको आवाज दबाउन खोज्नु भएको छ। निरङ्कुशको विरोध गर्नेहरू आज तपाईँहरू राणा शासन कालभन्दाको ठुलो निरङ्कुश गणतन्त्रको गनाउने गणतन्त्रको निरङ्कुश लाग्न खोज्नु भएको छ। त्यसको विरुद्धमा हामी नेपाली जनता उठ्दैछौँ 15 गते। म यो कुरा पनि भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने जुन चैत 15 गतेको आन्दोलनमा हामी भन्छौँ अपराधी छुट्नु हुँदैन तर निर्दोष मान्छे फस्नु हुँदैन, यो कुरा पनि मैले तपाईँलाई भने हो।
धवलजी छुट्नुभयो, रविन्द्रजी भित्रै हुनुहुन्छ, दुर्गाजीका कुरै छोडौँ।
म के भन्छु भने जो भुइँ मान्छेको आवाज उठाइराखेको छ, जो राष्ट्र र राष्ट्रियताको आवाज उठाइराखेको छ, त्यो आवाज दबाउनु भनेको तपाईँहरूको महाठुलो भुल हुँदैछ। र अर्को कुरा म के भन्छु भने त्यहाँ तिनकुनेमा राजावादीहरूले त्यो घटना घटाएको होइन, तपाईँहरू स्वयंले घटाएको हो। एमालेका युथ फोर्स र माओवादी प्रचण्डको वाइसिएलहरूले गरेको गतिविधि हो। हामी पनि बुझ्दैछौँ, हामी पनि हिँड्दैछौँ, हामी पनि अनुसन्धान गर्दैछौँ, हामी पनि नेपाली नागरिक एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई सुझाव दिँदैछौँ, यसलाई च्यालेन्ज नमान्नुहोस्। यो चाहिँ नेपाली जनताको आवाज मानेर तपाईँहरूले अक्षरशः आत्मसात गर्दै अगाडि बढ्नुहोस्, म यो अनुरोध गर्छु।
तपाईँ यो सुझाव दिनुहुन्छ, प्रचण्डजी वाइसिएल जगाउने कुरा गर्दै हुनुहुन्छ, जेठ 15 जानेका छौँ हामीले भनेर।
हिजोको दिनमा त्यही वाइसेल पनि त हाम्रो राजा राव देश बचाऊ, हाम्रो के भन्छ मोहन वैद्य किरण, जो उहाँबाट प्रचण्डजीले हस्तक्षेपित सदस्यता दिएको मान्छे, यो प्रचण्डको गुरु, उहाँले स्वयं राज संस्था चाहिन्छ भनेर भनिसक्नु भएको छ भने कुन दुनियाँमा हुनुहुन्छ?
प्रचण्डका गुरु
अब त नेपाली जनताले तपाईँको घरको सम्पत्ति छानबिन गर्ने तयारी गर्दैछन्। यति कुरा पनि होस गर्नुहोस्। हिजोको दिनमा चप्पल पड्काएर स्कुलमा पढाउन जाने तपाईँ आज तपाईँ लाखौँको जुत्ता लगाइराख्नु भएको छ, 10 लाखको ब्याग तपाईँको छोरीहरूले बोक हो। तपाईँहरूले यो व्यवस्थालाई परिवर्तन गर्नलाई ल्याएको हो भने जसले युद्ध गर्यो त्यसको छोराछोरीहरूले 10 लाख 10 हजारको झोला बोक्ने हैसियत किन बनाउन सक्नु भएन? तिनीहरूको अवस्था किन जस्ताको तस्तै छ? तिनीहरूको अवस्था जस्ताको तस्तै किन छ? व्यवस्था परिवर्तन तिनीहरूको किन गर्न सक्नु भएन? यो कुरा तपाईँहरूलाई प्रश्न गर्न चाहेँ मैले। आज हेर्नुहुन्छ भने जो लड्यो आज त्यो विदेशमा बेल्चा उठाउँदैछ।
कहाँ बेल्चा उठाउनु, अङ्गभङ्ग भएर घरमा थला चापेको छ,
नै म त्योमा पनि आउँदैछु। कसैको अङ्गभङ्ग भएको छ, कोही अझै पनि जिउमा छर्रा लिएर हिँडिराखेको छ, कोही सपाङ्ग छ भनेपछि त्यो विदेशमा खाडीमा गएर बेल्चा उठाउँदैछ।
खाडीमा छ।
48, 51, 53 डिग्रीको तापक्रममा आफ्नो नङ्ग्रा खुट्टाको हड्डी खियाउँदैछ, गर्दा गर्दै बाकसमा फिर्ता हुँदैछ। तिनीहरूको अवस्था र व्यवस्था जस्ताको तस्तै छ। त्यसकारणले म भन्छु, तपाईँहरू आफ्नो स्वार्थको लागि मात्रै नेपाली जनताहरूलाई मार्नुभयो। 1 इन्च जमिन बढेको छ हाम्रो देशको, अझै गुमिएको छ। त्यस कारणले म के भन्छु भने हामी आम नेपाली जनताहरू हामी आफ्नो देशलाई रूपान्तरण, आफ्नो सोचलाई रूपान्तरण गरौँ।
सरकारले या गणतन्त्रवादीहरूले जति नै प्रतिकार गरे पनि तपाईँहरू 15 गतेभन्दा पछाडि रोकिनुहुन्न।
अब नेपाली जनता यस्ता भइसके, यहाँ उहाँहरूलाई आफ्नो कुर्सीको मोह होला, तर आम नेपाली जनता गाउँ गाउँमा गएर सोध्नुहोस्, म त गाउँमा हिँड्ने मान्छे हो नि, गाउँमा गाउँमा सोध्नुहोस् राजा कहिले ल्याउनुहुन्छ, हामीलाई पनि लैजानुहोस् यो आन्दोलन गराउन, हामी राष्ट्र र राष्ट्रियताको लागि हामी प्राण दिन पनि तयार छौँ।
कसरी गर्नुहुन्छ, कस्तो प्रकृतिको आन्दोलन गर्नुहुन्छ?
त्यस्ता भइसकेका छन् नेपाली जनताहरू, आजित भइसके, एकदम आजित भइसके।
आजित भए गणतन्त्रबाट?
त्यसकारण मैले के भने भने जति पनि आस्थाका बन्दीहरूलाई राख्नु भएको छ तिनीहरू देशद्रोही होइनन्, राष्ट्रप्रेमी हुन्, जनताप्रेमी हुन्, उत्पीडनमा परेका वर्गको लागि लड्ने मान्छे हुन्, आफ्नो नेपालप्रति माया भएका मान्छे हुन्। त्यसैले म भन्छु तपाईँहरू आफ्नो दम्ब त्याग्नुहोस् र राष्ट्रको हितमा सबैजना मिलेर अङ्कमाल गरेर राष्ट्रलाई निकास दिउँ। नेपाली जनताहरूको जुन युवाहरू छन् त्यो युवाहरूलाई जवानी र पानी स्वदेशमै लगानी लगाउँ, विदेशमा होइन, आफ्नै स्वदेशमै रोजगारी सिर्जना गरौँ। यो कुरा म राख्न चाहेँ तपाईँको मिडियाबाट। गङ्गाले धेरै बोल्यो भनेर नभन्नुहोस्, मैले यथार्थ कुरा बोल्दैछु।
गङ्गाजी,
म चाहे संसद हुँदा पनि मैले राष्ट्र र राष्ट्रको, चाहे एमसिसीको कुरा गरौँ, चाहे नागरिकताको कुरा गरौँ, चाहे उत्पीडनमा परेको वर्गको कुरा गरौँ, मैले सरिता गिरी जस्तो मान्छे, विदेशी चेली, आज नागरिकता यस्तो घातक विषय हो। नागरिकता विधेयक अहिले आमाको नामबाट नागरिकता दिनुपर्छ, तर त्यो आमा नेपाली वंशसँग बिहे गरेको आमाको नामबाट नागरिकता दिनुपर्छ भन्ने मान्यता म राख्छु। तर विदेशीसँग बिहे गर्ने, बिहे गरिसकेपछि आफ्नो जन्मबाट आफूबाट जन्माएको बच्चालाई आमाको नामबाट नागरिकता दियो भने हाम्रो देश कुन अवस्थामा सिर्जना हुन्छ? हामी आम नेपालीले आवाज उठाउनु पर्ने बेला भएको छ। यो कुरा अब उनीहरूको नातिनी पनातिनीहरू विदेशमा गएर विदेशीसँग बिहे गर्ने अनि स्वदेशमा आएर मातृभूमिमा आएर जन्मभूमिमा आएर माइतीबाट नागरिकता खोज्ने, यो सरासर गलत हो। यो पनि हुँदैछ, संसद सचिवालयमा दर्ता भइसक्यो। यसको विरोध पनि हामी नेपाली उठ्नुपर्छ। यसको कारण पनि यो व्यवस्था चेन्ज नगरिकन अब हामी सुखको सास फेर्न गाह्रो छ।
राज संस्था आयो भने सुख सास फेर्न पाइन्छ?
एकदम जति माया राजालाई छ देशको नि, एकदम एकदम म एकदम महसुस गरेछु।
तपाईँले महसुस गर्नुभएको छ? पूर्व राजासँग त तपाईँको त बारम्बार भेटघाट भइरहन्छ त्यसमाथि उहाँले त्यो निर्दिष्ट गर्नुभयो होला नि त।
म हजुरको
तपाईँले जस्तो जेठ 15 गते पछाडिकै अभियानको बारेमा पनि यसरी गर्नुहोस् त भन्नुभयो होला नि त।
उहाँले मलाई म आन्दोलन कसरी गर्ने के गर्ने भन्ने कुरा मसँग त्यो कसरी कुरा मसँग भएको छैन, भएको नभएको कुरा मैले बोल्दिनँ, म बोल्दिनँ। तर म भेट गर्दाखेरि मैले क्वेसन गरेको थिएँ उहाँलाई, मैले प्रश्न गरेँ, सरकार तपाईँसँग त आठ सम्पत्ति थियो, तर तपाईँ देश किन छोड्नु भएन? उहाँले के भन्नुभयो भने मेरो पुर्खाले अर्जेको भूमि म छु, मेरो देश छ र म छु, मेरो देशै नरहे म कहाँ रहौँला, म नेपाली, हामी नेपाली रहौँला कहाँ, नेपालै नरहे।
नेपाली हामी रहौँला कहाँ?
यस्तो उहाँको भावनादेखि म ओतप्रोत भएको छु। अरू यो नेताहरू विदेशमा हिजोको दिनमा हामीलाई नारा लगाउँदाखेरि अरबौँ खरबौँ सम्पत्ति स्विस ब्याङ्कमा राखेको राजाको विरुद्धमा हामीलाई नारा लगाउन लगाए, तर स्विस ब्याङ्कमा पैसा त कसले राख्ने रहेछ? यी गणतन्त्रका गनाउने नेताहरूले त राख्ने रहेछ। त्यस कारणले म के भन्छु भने आम नेपाली नागरिकहरू अब हिजोको दिनमा हाम्रो आँखामा छारो हाले, हामी जानेनौँ, हाम्रो अगाडि यस्ता कुरा कसैले गरेनन्। आज हामी त तपाईँहरूको अगाडि सही सत्य कुरा ल्याउँदैछौँ। कम्तीमा ढिलै चाँडो भए पनि हामी बोलेको कुरा त विश्वास गर्नुहोस्। हामी राष्ट्रलाई जोगाउँ, भोलिका सन्ततिहरूलाई पनि हामी नेपाली हौँ, गर्वको साथ बाँचौँ। हाम्रो मातृभूमि, हाम्रो देश नेपाल कहिले पनि विदेशीको गुलाम बनेको छैन र हाम्रो छोराछोरी र हरूले पनि यो देशलाई विदेशीको गुलाम हुन स्वीकारिँदा पनि स्वीकारिँदैन।
गुलाम बनेको छैन, गुलामी स्वीकारिँदा पनि स्वीकारिँदैन।
त्यस कारणले गङ्गा चौधरी बाहिर यो पार्टीभन्दा ठुलो देश हो। देश रहे भोलि पार्टी रहला, सधैँ हामी रहौँला, राजनीति गरौँला, सुख चैनसँग बाँचौँला, रहौँला, सुशासन र अमन चैन हुन्छ, समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गर्न सक्छौँ त्यतिखेर। तर अहिले खोक्रो नारा लगाएर हुँदैन।
गङ्गाजी, हामी अन्त्यमा पनि छौँ। फेरि तपाईँहरूमाथि फेरि एउटा आरोप लाग्न थालेको छ, तपाईँ दुईवटा ढुङ्गामा खुट्टा हाल्नु परेको छ, महसुस गर्नुभएको छ कि छैन? धेरैले त्यो पनि भनिरहेछन्, गङ्गा चौधरीको खुट्टा दुईवटा ढुङ्गामा पर्यो। यति बेला गुरु डाक्टर जगमान गुरुङ एकातिर, कमल थापा, राजेन्द्र लिङ्गदेनहरू लगायतका नवराजजीहरू एकातिर, गङ्गा चौधरीलाई यता जानु कि यता जानु, यता जानु कि यता जानु भन्ने अवस्था छ। राजावादीहरू आफै फेरि लडेर सकिनेवाला छन्, केही गर्नु पर्दैन, सिधिन्छन् यिनीहरू भन्ने पनि छ।
जगमान म गङ्गा चौधरीको दुईटा ढुङ्गामा
तपाईँहरूको बिचमा त्यस्तो केही समस्या छ? होइन, त्यो ढुङ्गा एउटै छ कि दुईवटा बनिसक्यो भनेर सोध्न खोजेँ मैले।
म नै भएको छैन, एउटै हो। उहाँको पूर्व निर्धारित कार्यक्रम थियो, हिजोको कार्यक्रम, 29 गतेको कार्यक्रम, एउटा प्रवचन कार्यक्रम थियो। उहाँ त जगमान गुरुङ त स्वयं प्रमुख सल्लाहकार नै हुन् त यो संयुक्त जनआन्दोलनको। संयुक्त जन होइन, अब कुनै आफ्नो कारणको कामको व्यस्तताको कारणले मान्छे नआउँदैमा हामीले गलत सोच्नु हुँदैन, गलत सोच्नु हुँदैन।
घरिघरि मञ्चमा नदेख्दै पनि आशंका गरिदिन्छन् कि
हाम्रो यही कारणले त यस्तो अवस्थामा हामी पुगेका छौँ। हामी हिजोको दिनमा हाम्रो देश के थियो र कुन अवस्थामा थियो र कसरी हामी यसरी नेपाल हुन पाइयो र हामी किन अरू देशको गुलाम हुन पाएनौँ, यो इतिहास हामी पढ्दैनौँ। खालि मेरो नेताले के बोल्यो, मेरो पार्टीको दस्तावेज के हो, मलाई के निर्देशन आएको छ, त्यति मात्रै हेरेको कारणले गर्दाखेरि हामी निहालेको भए, मेरो राष्ट्र के हो भनेर बुझेको भए सायद हामी यो अवस्थामा पुग् भट्केको छैन।
तपाईँहरूको डुङ्गा भत्किएको छैन त्यसो भए
बोलाउनुहुन्छ उहाँ, यसमा जानु हुँदैन त्यसमा जानु हुँदैन भन्नुहुन्न। उहाँ पनि भन्नुभएको छ 15 गते त आँधी हुरी आउँछ भन्नुभएको छ त।
भन्नुभएको छ।
त्यस कारणले गर्दाखेरि मान्छेले हामीलाई फुटाउनको लागि दुनियाँ रणनीति, अब मिडिया पनि सबै एक खालको छैन, निस्वार्थ भावनाले राष्ट्र र राष्ट्रियताको लागि ओटपोट कोही मिडिया छैन। मैले के कतिपय कोही भन्नाले पनि कतिपय अझै पनि भन्नुहुन्छ भने कतिपय हाम्रो पत्रकार मित्रहरू पनि पार्टीको झोला बोकेर हिँडेका छन्, पार्टीभन्दा माथि उठ्न सकेका छैनन्। हामी पत्रकारिता भनेको त राष्ट्रको चौथो अङ्ग हो। चाह्यो भने मिडियाले एकछिनमा पनि परिवर्तन गर्न सक्छ। यो राष्ट्रलाई परिवर्तन गर्नको लागि, गणतन्त्र ल्याउनको लागि, राष्ट्र संस्था फाल्नको लागि महत्त्वपूर्ण भूमिका मिडियाले पनि गरेको छ। त्यसकारण म के भन्छु भने सही सत्य यथार्थ कुरा हामी ल्याउने कोसिस गरौँ। हामी यो राष्ट्र नेपाली हौँ भने साँच्चीकै म भन्छु, यो हामी नेपाल राष्ट्र चाहन्छौँ भने हामी कुनै पनि पत्रकार भनेको त स्वतन्त्र नागरिक हो नि, स्वतन्त्र पत्रकारिता हुनुपर्छ। म पनि मिडियामा काम गरेको मान्छे हो। हामीले स्वतन्त्र रूपले यो पार्टी त्यो पार्टी गर्नु हुँदैन। म मिडिया हुँदै म यहाँसम्म पुगेको छु। म पनि नेपाल वन टेलिभिजनमा थारू भाषाको एङ्करिङ गरेर आएको मान्छे, कार्यक्रम चलाएर आएको मान्छे हो।
कार्यक्रमै चलाएर आएको मान्छे हो नि तपाईँ।
हामी स्वागत नेपाल र हामी सँगै थियौँ नेपाल वनमा। त्यस कारणले म के भन्छु भने मान्छे यथार्थ हामी कुना काप्चामा लुकेका जुन यथार्थ समाचारहरू जनताको माझमा ल्याइदिनु पर्ने र राष्ट्र कतातिर गइराखेको छ, राष्ट्रको लागि बोल्नु दिनुपर्ने, नेताहरूको कमी कमजोरीलाई औल्याइदिनु पर्ने हो। र कमी कमजोरी औल्याउने बित्तिकै त्यसलाई हामी शत्रु मान्न थाल्छौँ नि, त्यो शत्रु होइन, त्यो असल मित्र हो। तर हामी त्यो औल्याएको कुरालाई हामी के भन्छ सही ट्र्याकमा आत्मसात गरेर हो म गलत थिएँ, सही बाटोमा हिँड्नुपर्छ भनेर त्यो ट्र्याकमा ल्याइदिने काम चाहिँ पत्रकारिता हो। स्वतन्त्र पत्रकारिता नेपालको चौथो अङ्ग।
सायद पत्रकारिता जगतले तपाईँको सुझाव पनि स्वीकार्नेछ।
त्यसलाई हजुर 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 हस् हस् हस्, thank you, नमस्कार।
हवस् गङ्गाजी, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।